प्रशंसा दिनुहोस्। हजुर, हामी सबैलाई चाहिएको कुरा महत्त्व हो, सम्मान हो। हामी सबै आफ्नो महत्त्व र सम्मान भएको देख्न चाहन्छौँ, सुन्न चाहन्छौँ। डेल कार्नेगीले पनि त्यही कुरा भन्नुभएको छ। कसैलाई पनि उनको साँचो प्रशंसा गर्नुहोस्, नक्कली प्रशंसा होइन। उनीमा भएको राम्रो गुण खोज्नुहोस्। उहाँकोमा भएको राम्रो गुण, राम्रो व्यवहार, राम्रो शैलीलाई अगाडि राखेर तब कुरा गर्नुहोस्, व्यवहार गर्नुहोस्। यहाँ उहाँले चार्ल्स स्वाबको एउटा उदाहरण दिनुभएको छ। चार्ल्स स्वाब अमेरिकाको एउटा ठुलो कम्पनीको म्यानेजर हुनुहुन्थ्यो, जो सफल म्यानेजरमा गनिनुहुन्छ अहिले पनि। उहाँले आफै भन्नुहुन्थ्यो, म कुनै पनि कामदारको गल्ती देख्दिनँ, गल्ती खोज्दिनँ, म उहाँको राम्रो काम, राम्रो व्यवहार मात्रै खोज्छु पहिला। र एकपटक राम्रो काम गरेको देखेर सबैको सामुमा उहाँहरूले प्रशंसा गर्नुभयो र कामदार, त्यसको नतिजा के भयो? कामदार अझ मेहनत बने, लोयल्टी बढ्यो, प्रोडक्टिभ बढ्यो। यसले हजुर, यसबाट हामी के बुझ्छौँ भने मानिसलाई तलबले होइन, प्रशंसाले तान्छ। तलब तपाईँ जति दिनुहोस्, तर प्रशंसा भएन, इम्पोर्टेन्स भयो भने त्यसको काम लाग्छ।